नमस्कार, स्वागत छ दर्शकवृन्द यहाँहरूलाई कार्यक्रम इस्यु अफ the डेमा। म Rohan Shrestha. Issue of the डेको आजको यस श्रृङ्खलामा हामी भगवान श्री कृष्णको जन्माष्टमी परेको कारणले गर्दाखेरि भगवान श्री कृष्णसँग जोडिएका विभिन्न विषयवस्तुमा आज हामी छलफल गर्न जाँदैछौँ। त्यसको लागि आज हामीसँग वाल्मीकि विद्यापीठका पूर्व क्याम्पस प्रमुख प्रोफेसर डाक्टर भागवत ढकाल आज हामीसँग हुनुहुन्छ। स्वागत छ प्रोफेसर यहाँलाई।
हस्, धन्यवाद, नमस्कार।
प्रोफेसर, अब आज चाहिँ भगवान श्री कृष्णको जन्माष्टमी, कृष्ण अष्टमी भरे बेलुका हामी मोहरात्रि भनेर पनि मनाइरहेका छौँ। भगवान श्री कृष्ण, गीता एउटा फिलोसफी होइन, गीता एउटा दर्शन उनले दिए। दर्शन भनेको कार्ल मार्क्सले पनि दर्शन दिएका थिए, एरिस्टोटलदेखि लिएर थुप्रैको दर्शनहरू हामीले पढिआएका छौँ, बुझिआएका छौँ। यो अर्थमा नि भगवान श्रीकृष्णलाई हामी भगवान भन्छौँ, भगवान श्री हरिविष्णुको आठौँ अवतार भनेर भन्छौँ। भगवान हुन् कि फिलोसफर हुन् कि मानव हुन् कि, उनलाई कसरी बुझ्ने?
बडो राम्रो गम्भीर प्रश्न गर्नुभयो रोहनजी। वास्तवमा श्रीकृष्ण चाहिँ वेदको एउटा भनाइ छ, अहम ब्रह्मास्मि। वेदको एउटा सूत्र पनि हो, त्यो सार पनि हो। त्यो अहम ब्रह्म अस्मि, म ब्रह्म हुँ भन्ने कुरा सिद्ध गर्नका लागि जन्म लिएका, मानव रूपमा जन्म लिएर ईश्वरीय अवतारका रूपमा आफ्ना कर्महरू गरेका र त्यो अहम ब्रह्मास्मि भन्ने वेदको मूल मन्त्रलाई चाहिँ सिद्ध गर्नका लागि आफ्ना गतिविधिहरू प्रस्तुत गर्नुभएका श्रीकृष्ण चाहिँ भगवान नै हुनुहुन्छ। तर भगवान कुन अर्थमा कसरी भन्दाखेरि असल कर्म गर्यो भने प्रत्येक व्यक्ति ब्रह्म हुँदै भगवान बन्न सक्दो रहेछ, हैन? हाम्रो पूर्वीय दर्शनको विशेषता भनेकै त्यही हो, अहम ब्रह्मास्मि, म ब्रह्म हुँ, म ईश्वर हुँ भन्न सक्छौँ। तर पश्चिमा दर्शनले चाहिँ I am God भन्न सक्दैन, भन्न पाइँदैन, किनभने त्यहाँ चाहिँ ईश्वर भनेको छुट्टै तत्त्वका रूपमा लिइन्छ।
सक्दैन।
तर यहाँ हाम्रो दर्शन, हाम्रो विचार, हाम्रा देवताहरूले त्यो वैशिष्ट्य प्रदान गर्नुभएको छ कि यहाँले अघि भन्नुभयो पृष्ठभूमिमा नारायणको आठौँ अवतारका रूपमा उहाँको जन्म भयो, तर त्यो जन्म चाहिँ सामाजिक आवश्यकताले भयो, मानवको संरक्षणका लागि भयो, प्रकृति पर्यावरणको संरक्षणका लागि भयो र जीवन पद्धतिमा एउटा नयाँ चेतना दिनका लागि भयो, नयाँ विचार दिनका लागि भयो। तर उहाँले चाहिँ सारा कर्म चाहिँ मानवका रूपमा गर्नुभयो र पुष्टि के गर्नुभयो भने असल कर्म गर्ने मान्छे नै भोलिको देवता हो, ईश्वर हो, भोलि त्यो पूज्य हुन्छ भन्ने कुराको प्रमाणित गरेर उहाँले आफूलाई ईश्वरका रूपमा
असल कर्म भनेर भगवान श्रीकृष्णसँग हामीले के कुरालाई चाहिँ जोड्ने? अब सरसर्ती भन्ने हो भनेदेखि उनलाई अब कतिले द्वन्द्व व्यवस्थापक भनेर पनि हेर्छन् होइन, अब त्यसैमा पनि कसैले चाहिँ द्वन्द्वका कारक भनेर पनि उनीहरूलाई नै मान्छन्, किनभनेदेखि उनीसँग त्यत्रो शक्ति थियो, भगवान हो भनेदेखि त उनले त द्वन्द्व रोक्न सक्नु पर्थ्यो नि त।
हो भन्नुभएको छ। हो, थियो
त्यति बेलाको त विश्वयुद्ध महाभारत होइन, रोक्न सक्नु पर्थ्यो नि, त्यो पनि भएन।
हो।
यतातिर यदि प्रेमको कुरा गरिदिने हो भनेदेखि चाहिँ उनले चाहिँ अनेक स्त्रीहरूसँग, अझ पर अहिलेको भाषामा कुरा गर्ने हो भने परस्त्री गमन गरेर चाहिँ उनले चाहिँ आफ्नो त्यो जुन व्यक्तित्वलाई चाहिँ होइन त्यो हिसाबले चाहिँ ढाले। अब यी यावत कुरा गर्ने हो भनेदेखि फेरि ठुलो प्रश्नवाचक चाहिँ यसले जन्माउँदो रहेछ के। हाम्रो सारले चाहिँ के भन्छ होइन, किन चाहिँ हामीले उनलाई देवत्वकरण गर्ने?
उनको देवत्वकरण गर्ने आधार के हुन् भन्दाखेरि उनले समाजको हरेक वर्गलाई छोएका छन्। मित्रताको सन्दर्भ गर्दाखेरि अत्यन्त गरिब सुदामासँगको उनको सामिप्य हेर्न सक्छौँ।
सुदामा
त्यसै गरी लोक कल्याणको कुरा गर्दाखेरि उनले चाहिँ जुन नदी यमुनामा विषालु सर्पले चाहिँ विष प्रदान गरेर समाजलाई चाहिँ दुःख दिइरहेको थियो, त्यो नागलाई चाहिँ, कालिया नागलाई चाहिँ उहाँले मारेर एउटा समाजलाई चाहिँ नयाँ स्वच्छ पर्यावरण, वातावरण, पानी उपलब्ध गराउने त्यो अवस्था दिनुभएको छ। अर्कोतिर बच्चाको बाल रूपमै रहँदाखेरि उहाँले चाहिँ पुतनाहरूको वध गरेर समाजका ती विकृतिहरूको जरो निमिट्यान्न पार्ने प्रयास गर्नुभएको छ। त्यसै गरी उहाँको जुन उद्देश्यका लागि जन्म, कंस भनेको प्रवृत्ति हो, होइन, अथवा यो कौरव र पाण्डवकै सन्दर्भमा पनि हामीले लिन सक्छौँ। उहाँले एकछिनका लागि हेर्दाखेरि पाण्डवको पक्षमा लागेको, अहिले यहाँले कुटनीतिको कुरा गर्नुभएको छ, त्यो कुटनीतिको अन्तिम प्रयाससम्म संवादका माध्यमबाट 64 कलायुक्त हुनुहुन्थ्यो कृष्ण। ती 64 कलामा वाक कला पनि पर्छ, संवाद पनि पर्छ, कुटनीति पनि पर्छ, ती यावत कुराहरूको समन्वय गरेर सङ्गीत पनि पर्छ त्यसमा। हरेक माध्यमबाट अगाडि बढ्दै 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 गएपछि पनि जब विकृतिले विराट रूप लिन्छ त्यसलाई चाहिँ निमिट्यान्न पार्नुपर्ने हुन्छ। त्यतिखेर उहाँसँग मुरली पनि छ र उहाँसँग चक्र पनि छ।
चक्र पनि छ,
ल हेर्नुहोस् त कति विपरीत ध्रुव हुन्।
तर उहाँले चाहिँ त्यो समाजको सौन्दर्यलाई, साम्यलाई समन्वय गर्नु पर्यो भने मुरलीबाट पनि उहाँले आत्मीयता प्रदान गर्नुहुन्छ, तर परि आउँदा त्यही औँलाबाट उहाँले चाहिँ सुदर्शन चक्र पनि चलाउन पछि हट्नुहुन्न। यस किसिमको परिस्थितिले चाहिँ व्यक्तिको जीवन आफ्ना लागि होइन, उहाँ जन्मदेखि भगवान भनेर मैले अघि भने, जन्म उहाँको कारागारमा भएको छ, मध्यरात्रिमा भएको छ, जन्मदेखि नै पितामाताकोबाट वियोग हुनु परेको छ। त्यति दुःख कष्ट आफूले सहेर पनि कहिले पनि आफ्ना दुःखका कुरा उहाँले गर्नुभएको छैन। र कूटनीतिका रूपमा कौरव पाण्डवहरूका पाण्डवको एउटा समन्वय गर्ने प्रयास उहाँले गर्नुभएको, तर त्यो कौरव र पाण्डव भनेको तपाईँ मेरो मनमा भएका विचारहरू हुन्। त्यसलाई कसरी पुष्टि गर्न सकिन्छ भने तपाईँभित्र पनि मभित्र पनि द्वन्द्व छ, ईर्ष्या छ, कलह छ, झगडा छ, अहमभाव छ, त्यो भनेको कौरव पाटो हो। तपाईँको मनमा पनि मेरो मनमा पनि दया छ, माया छ, करुणा छ, सद्भाव छ, इमान छ, नैतिकता छ, नीति छ, अनुशासन छ, यो भनेको पाण्डव पक्ष हो, प्रतिनिधित्व हो त्यो। ती कौरव र पाण्डव फरक प्रवृत्ति, हामीभित्रै छन् ती प्रवृत्ति, त्यसमा एउटा समभाव भएको, समचेतना भएको व्यक्तित्वका रूपमा चाहिँ कृष्णले नेतृत्व गरेर तिनीहरूलाई समन्वय गराउने प्रयास गर्नुभयो। समन्वय नहुँदाखेरि हामीले परि आउँदाखेरि अस्त्र पनि उठाउनुपर्छ। समाजको विकृतिको अन्त्यका लागि, सही मार्गनिर्देशनका लागि हतियार पनि एउटा आधार बन्न सक्छ। त्यो पाटो पनि गलत होइन, सधैँ र सबै पक्षमा गलत हुँदैन भन्ने कुरा पुष्टि गर्नलाई उहाँले चाहिँ त्यो बाटो पनि लिनुभएको छ। अर्को यहाँले जोड्नुभयो अलिकति नारी प्रसङ्गसँग जोडेर, नारीको हितकै लागि उहाँले कर्म गर्नुभयो। पति भनेको पालनकर्ता हो, त्यसरी बुझ्नुहोस्। र धेरै नारीहरूले उहाँलाई चाहिँ पतिको रूपमा अथवा आफ्नो एउटा पालनकर्ताका रूपमा महसुस गर्थे, अपनत्व महसुस गर्थे। द्रौपदी जस्तो सशक्त नारीले त सभामा चाहिँ उनको एक किसिमले अपमान हुँदाखेरि कृष्णले संरक्षण गर्नु पर्यो, पालन गर्नु पर्यो, त्यस किसिमको भनौँ न। अथवा नारीहरू स्नान गर्न गएका थिए, त्यतिखेर कपडा लगेर उहाँ रुखमा गएर बसिदिनु भन्ने प्रसङ्गहरू आउँछन्। यसबाट के हो भन्दाखेरि कहिले पनि हाम्रो शास्त्रले, हाम्रो दर्शनले, हाम्रो चेतनाले चाहिँ नाङ्गै भएर ननुहाउ, होइन? कति सन्देश कति महत्त्वपूर्ण छ, त्यसलाई लिने हो हामीले त्यसबाट, होइन? कृष्णले जिस्किएर लगे त्यो भन्नुको अर्थ चाहिँ समाजलाई सिकाइरहनु भएको छ, पढाइरहनु भएको छ, यो बाटो यसरी जाउँ है, एकान्त छ, हामी मात्रै छौँ भनेर जे पायो त्यो गर्न पाइँदैन। प्रकृति छ, प्रकृतिमा धेरै त्यहाँ जीव जन्तु प्रकृति प्राणीहरू छन्, उनीहरूको पनि अस्तित्व छ, उनीहरूको पनि सम्मान गर्नुपर्छ र आफ्ना अनुशासनलाई चाहिँ कुनै पनि अवस्थामा आफ्नो मर्यादालाई उल्लङ्घन गर्नु हुँदैन। त्यो सिकाउनका लागि पनि उहाँले चाहिँ त्यस किसिमका कर्म गर्नुभएको हो र सबैले आफ्नो ठान्थे, यो चाहिँ एउटा वैशिष्ट्य हो।
हो, यो चाहिँ खास के हो?
यो चाहिँ लीला हो।
यो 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 चाहिँ यो चाहिँ यो गुण चाहिँ कस्तो हो?
किन हो यो चाहिँ तपाईँको मनमा पनि मेरो मनमा पनि अत्यन्त प्रेम गरिएको कुनै वस्तु छ भने त्यो चाहिँ यो मैले मेरो हो भन्न ठान्छु, होइन? एउटा पिताका लागि 4 जना 5 जना पुत्र पुत्री छन् भने सबै उत्तिकै प्रिय हुन्छन्, तर बच्चालाई के लाग्छ भन्दाखेरि बाबाले सबभन्दा बढी मलाई माया गर्नुहुन्छ भन्ने लाग्छ। त्यस्तै हुन् ती नारीहरू अथवा ती महिलाहरू, ती समाजका व्यक्तित्वहरू जो कृष्णसँग अत्यन्त सामिप्य हुन चाहन्थे, उनका गुणहरूबाट प्रभावित थिए, उनको व्यक्तित्वबाट प्रभावित थिए। उनी बच्चा बनेको रुचाउने महिलाका लागि उहाँ बाल बनेर बच्चा बनेर माया दिनुहुन्थ्यो, युवाका लागि युवा बनेर दिनुहुन्थ्यो। उहाँले जुन सङ्गीतका माध्यमबाट, बोलीका माध्यमबाट, व्यवहारका माध्यमबाट सबैको मन जित्नुभएको थियो, त्यो मन जितेका कारणले सबैले आफ्नो महसुस गरेका हुन्। वास्तवमा उहाँले त्यस्तो धेरै विवाह गरेको, घरबार गरेको अथवा कसैलाई दुःख दिएको, अपमान गरेको, कसैको व्यक्तिगत जीवन बिगारेको त्यो प्रसङ्ग चाहिँ होइन। तर माया ममता चाहिँ उहाँले सबैलाई त्यतिखेरको सन्दर्भमा भन्दाखेरि सबैले उहाँलाई माया गर्थे भन्ने अर्थमा, किनभने उहाँका कर्महरू, उहाँका लीलाहरू, उहाँका व्यवहारहरू सबैको मन छुने, हृदय छुने थिए।
हो, यो लीला भन्ने चिज होइन, अब हामीले अघि पनि भन्यौँ, उहाँले चाहिँ एउटा अब मानव जगतलाई एउटा कर्मको पाठ सिकाउनको लागि भगवान विष्णुले आठौँ अवतारको रूपमा होइन, पापीहरूको नाश गरेर धर्मको पुनर्स्थापनाको लागि धर्मस्य ग्लानिर्भवति भारत होइन, यसैको एउटा चाहिँ मर्मको आधारमा उनले चाहिँ जन्म लिए भनेर भन्नुभयो होइन।
सिकाउन एकदम हो, नाश गर्न हो। यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत हो
मानव रूपमा आइसकेपछि उहाँले चमत्कारै चमत्कार गर्नुभयो।
गर्नुभयो हो।
यो चमत्कार भन्ने चिज साँच्चै थियो अथवा चाहिँ यो मिथ मात्रै हो, कथानकमा चाहिँ हामीले बुन्यौँ? किनभने कारागारको ढोका आफै आफै खोल्यो अरे, गयो रे होइन। त्यसपछि उताबाट चाहिँ तपाईँको यता योगमाया ल्याएर चाहिँ बच्चाको चाहिँ सट्टाफेर भयो त्यहाँ होइन। कृष्णले यतातिर बाँचे, यतातिर योगमाया भगवती स्वरूप भएर उनी चाहिँ गइन् भन्ने कुराहरू आउँछ। कालिया नाग वधको कुरा तपाईँले चाहिँ गर्नुभयो, एउटा सानो बालकले कालिया नागको वधको कुरा, एउटा जन्मिएको बालक भर्खर दुधे बालकले पुतना जस्तो दैत्यको चाहिँ विनाश गरेको कुराहरू। ल कृष्ण त अलि पछि, यो कंसको विनाश त पछि भएको कुराहरू होइन, एउटा युवा अवस्थामा आइसकेपछि चाहिँ भएको कुराहरू भन्दाखेरि यो बाल लीलामा यस्तो हुन्छ, मानवीय चेतना अथवा चाहिँ मानवीय हामीले यो चोलामा यस्तो चिजहरू हुन्छ र भन्ने कुरा, अथवा चाहिँ यसलाई खालि कथानक रूपमा चाहिँ मिलाउँदै आयो, हामीले चाहिँ कथानक रूपमा बुनिँदै गयो।
हो, ठिक हो। हजुर हजुर हजुर। होइन होइन, कथानक बुन्देको होइन यो। यो के हो भन्दाखेरि उहाँमा त्यो शक्ति र सामर्थ्य चाहिँ सम्पूर्ण ईश्वरीय शक्ति र सामर्थ्य लिएरै उहाँ जन्मिनु भएको थियो। तर उहाँले पनि परिबन्धमा हुनुहुन्थ्यो, प्रतिबन्धमा हुनुहुन्थ्यो कि बाल लीलाको क्रममा चाहिँ मैले यो यो गतिविधि गर्नुपर्छ, ती सबै एउटा लक्ष्य एउटा उद्देश्य लिएर उहाँको चाहिँ मानव स्वरूपमा जन्म मात्रै भएको हो। त्यो मानव स्वरूपमा जन्म हुँदा शक्ति कम भन्ने पनि होइन, तर र अर्को चाहिँ एउटा सत्यको पक्षमा, न्यायको पक्षमा, इमानको पक्षमा, एउटा चाहिँ समाजको हितको पक्षमा सानै व्यक्तिले पनि निष्ठापूर्वक लाग्यो भने ती जन्जिरहरू, ती बन्धनहरू, ती बन्धन ताला तोड्यो, बन्द खोल्यो आदि आदि इत्यादि भनेको यी मनका भ्रम पनि हुने एक किसिमले हेर्ने हो भने। किन भन्दाखेरि त्यो मनले चाहिँ यसरी गाँजेर राखेको छ कि हामीलाई ती बन्धनहरू तोड्न सक्ने क्षमता सामर्थ्य चाहिँ विचारमा हुन्छ। जस्तोसुकै ठुलो चाबी अथवा ताला बनाए पनि त्यसलाई सानो एउटा विचारले खोल्न सकिन्छ, चेतनाले खोल्न सकिन्छ र त्यसको नेतृत्व चाहिँ कृष्णले गरेर समाजमा आफूलाई मानवको रूपमा म आए पनि मेरा गतिविधिहरू, कर्महरू, किनभने बिचमा एकचोटि जब उहाँले विराट स्वरूप देखाउनु भयो आफ्नो, त्यो प्रसङ्ग छ। अथवा आमाले चाहिँ नारायणको भक्ति गर्दै गर्दाखेरि अथवा बुवाले गर्दै गर्दाखेरि, पण्डितजीले गर्दै गर्दाखेरि उहाँले बाल स्वरूप भएर कहिले भोग लगाएको खाइदिने, कहिले जिस्क्याउने गर्दाखेरि पटक पटक दर्शन चाहिँ दिनुभएको छ उहाँले ईश्वरीय स्वरूपकै रूपमा। र त्यतिखेर चाहिँ मान्छेलाई के हुन्छ भने आफ्नो सन्तान हो भनेपछि मान्छेले बिर्सिन्छ, भुल्छ, यो बच्चा हो भन्ने त्यो किसिमले हाम्रो आँखाले हेरेका छौँ। तर उहाँले चाहिँ एउटा निश्चित लक्ष्यका लागि जन्म लिएको र कर्म चाहिँ सानैदेखि गर्नुपर्छ, कर्ममा चाहिँ हामी च्युत हुनु हुँदैन भन्ने देखाउनको पनि थियो बाटो। र पछि आएर एउटा तपाईँले अघि पनि भन्नुभएको थियो दर्शनको पनि प्रतिपादन गर्नु थियो, त्यो बाटोमा लाग्नका लागि उहाँले आफूलाई अगाडि बढाउनु भएको हो। र त्यस क्रममा चाहिँ व्यक्ति सानो भए पनि लक्ष्य र कर्म चाहिँ पवित्र भएका कारणले ती वधहरू सम्भव भएका हुन्। किनभने उनीहरू अन्यायका, आतताईका, दुःखका, विषका प्रतीक थिए। त्यसको निवारण चाहिँ ईश्वरको इच्छा थियो, चाहना थियो। ती सारा योजनाहरूको पूर्तिका लागि त्यो पनि सामान्य अवस्थामा भएको होइन नि त, ती आतताईहरूको पीडा चाहिँ समाजमा व्याप्त भएको अवस्थामा उहाँले त्यो जन्म लिनुभएको, अवतरण गर्नुभएको। त्यस कारणले आकारले सानो हुँदैमा होइन, देवकोटाले भन्नुभएको छ नि, मुटुको धड्कन सानो हुन्छ, आँखाको नानी सानो नानो सानो सानो होइन, सानो हुँदैमा त्यसको महत्त्व कम हुँदैन।
आँखाको नानी सानो हुन्छ, हो।
नारायणको स्वरूप पनि शालिग्राममा हामी पूजा गर्छौँ, सानो शालिग्राम हुनुहुन्छ, त्यसको पनि उत्तिकै महत्त्व छ। अथवा सेतीबिनीमा विशाल शिला हुनुहुन्छ, उहाँको पनि उत्तिकै महत्त्व छ। त्यसले गर्दाखेरि यसलाई आकारले भन्दा पनि, उमेरले भन्दा पनि कर्मसँग जोडेर हेर्नुपर्ने हुन्छ। त्यो उमेर भनेको प्राविधिक पाटो मात्रै जस्तो मलाई लाग्छ, अङ्क मात्रै हो, कर्म हो, कर्म हो।
मूल भनेको चाहिँ कर्म हो, सार भनेको कर्म। उसले चाहिँ जिन्दगीमा कस्तो किसिमको चाहिँ कर्म गर्छ त्यसैले नै आधार गर्छ होला।
हजुर, कर्म गर्छ, त्यसैले निर्धारण गर्छ। हजुर,
सम्भवतः त्यही कारणले गर्दा रामलाई मर्यादा पुरुषोत्तम, त्यस्तै गरेर कृष्णलाई पूर्ण पुरुषोत्तम होइन, भगवान् बुद्धलाई अब ज्ञानका चाहिँ स्रोतै भन्दा है।
पुरुषोत्तम भनियो, हो हो हो, स्रोत भनियो, हो,
भन्नाले भगवान् यो बडा यो भगवान् श्री विष्णुको चाहिँ यो 10 अवतारलाई नै हेर्ने हो भने पनि सम्पूर्ण इभोल्युसनको प्रोसेस चाहिँ त्यही नै छ कि यदि विज्ञानसँग लगेर जोड्ने हो भने होइन, सुरुमा माछाबाट आएर ज्ञानसम्मको चाहिँ कुरा हामी गर्छौँ।
त्यही नै छ, जोडेको छ। अघि तपाईँले भन्नुभयो नि बुद्ध कुराहरू छ, त्यही त अघि बुद्धको पनि सङ्केत गर्नु। आखिर 2600 वर्ष अगाडि करिब करिब यही नेपालकै जन्म हो उहाँको त। आज उहाँलाई हामीले ईश्वरका रूपमा परिणत गऱ्यौँ होइन, ती कर्मले गर्दा भएको उहाँ पनि। त्यसले गर्दा अहिले साई बाबाहरू होइन, कतिपय ती महात्माहरूलाई अहिले ईश्वर भनेर पूजा गर्न थालिन्छ। हुनसक्छ अझको 400-500 वर्षपछि भारतीयहरूले महात्मा गान्धीलाई ईश्वर भन्न थालुन् होइन। आफ्नो आफ्नो एउटा आस्थाको क्रम चाहिँ कता कता कर्मले गर्दा, किनभने त्यो कर्म हो,
हो, यो एकदम महत्त्वपूर्ण, यो बेला बेलामा आउने कुरा कि अब कुनै पनि कर्मले होइन, कर्मले भनेर भन्नुभयो होइन, अब दार्शनिक दर्शनकै कुरा गर्ने हो भनेदेखि एउटा समुदाय, एउटा विचार छ जसले चाहिँ कार्ल मार्क्सलाई तपाईँको चाहिँ भगवान सरह पूजा गर्छ, उसको मूर्ति स्थापना गरेर माल्यार्पण गर्छ, त्यसमा धूप चढाइन्छ, अब हाम्रो नेपाली संस्कार अनुसार त टीका पनि लगाइन्छ, यो हामीले देखिआएका छौँ होइन।
गर्छ, लगाइन्छ, देखेँ, हो।
यसरी नै कुनै बेलामा कृष्ण पनि तपाईँको चाहिँ मानवै थिए, उनी मानव मात्रै थिए, भगवान थिएनन्, भगवान विष्णुको आठौँ अवतार पनि उनी थिएनन्। उनले मात्रै के गरिदिए त भन्दाखेरि गीता दर्शन दिए। त्यो गीता दर्शन हिन्दूकरण गरियो, त्यसलाई होइन ब्राह्मणाइजेसन गरियो, संस्कृताइजेसन गरियो र त्यसपछि चाहिँ उनलाई भगवान मान्न थाले, भगवानको रूपमा चाहिँ पूजा गर्न थाले, उनको मूर्ति बनाएर चाहिँ धूप अर्पण, नैवेद्य अर्पण गर्न थाले। यसरी बुझ्दा के हुन्छ विषयलाई?
होइन, दर्शन विचारले नै हो व्यक्ति जीवित हुने। विचार चाहिँ कृष्णले जुन दिनुभएको छ, विगतलाई हामीले त्यसलाई सूत्रात्मक भन्दा त कर्मयोग, ज्ञानयोग र भक्तियोग भनेर भन्छौँ। तर पनि त्यो कर्मयोग चाहिँ वर्तमानसँग सम्बन्धित छ, होइन? त्यसै गरी भक्तियोग, भक्ति मार्ग पनि वर्तमानसँग सम्बन्धित छ, तर ज्ञान चाहिँ विगतसँग पनि जोडिन्छ। हामीले विगतदेखिकै कुरालाई ज्ञानका रूपमा लिएर आज चाहिँ एउटा नयाँ बाटो गोरेटो खन्न सक्यौँ भने तिम्रो जीवन सार्थक हुन्छ। तिमी जन्म चाहिँ तिम्रो कुनै उद्देश्यका लागि भएको हो। तिमी आफ्नो जीवनलाई चिन, कर्ममा अगाडि बढ, आध्यात्मिक जगलाई नछोड भनेर जुन किसिमको चेतनाको विचार दिनुभएको छ र कर्म गर्दै जाऊ, पछाडि नहट, तिम्रा लक्ष्यहरू अवश्य पुरा हुन्छन्। सुख र दुःख यो चक्र जस्तै हो, घुमिरहन्छ, नआत्त्यौ, सुखमा नमात्यौ, दुःखमा नआत्त्यौ। यी हरेक कुरा सम्झाउँदै सम्झाउँदै एउटा सफल मान्छे, सम्पूर्ण मान्छे, सर्वाङ्ग मान्छे बनाउने उद्देश्यले, असल मान्छे बनाउने उद्देश्यले आएका ती विचार हुन्। ती विचारहरू अमर छन्। आज तिनलाई भाषान्तरण गरिएको छ अथवा रूपान्तरण गरेर विभिन्न देशले, समाजले, समूहले आफ्नो ढङ्गले बुझेको छ, लिएको छ, ग्रहण गरेको छ। हामीले प्रत्यक्ष परोक्ष रूपमा ती विचारहरू आफ्नो जीवन पद्धतिमा पनि ढाल्ने कोसिस गरिरहेका छौँ। किन भन्दा एउटा असल मान्छे बन्न, आफ्नो जीवनको जन्म र मृत्यु बिचको यो लडाइँलाई, यो द्वन्द्वलाई कम गर्न, आफ्ना एषणाहरूलाई व्यवस्थापन गर्न त्यो शास्त्र चाहिँ महत्त्वपूर्ण छ। त्यसले गर्दाखेरि विचार दिगो हुने, सदैव रहने, शरीर भनेको अस्थायी हुने भएका कारणले पनि कृष्णले चाहिँ त्यो विचार दिनुभयो कि यता कार्ल मार्क्सहरू त यता अब भनौँ न धेरै वर्ष पनि भएको छैन उहाँहरूको समय, छोटो समयमा उहाँहरूले समाजको एउटा द्वन्द्व व्यवस्थापन रूपान्तरणको सन्दर्भमा फरक प्रसङ्गका विचारहरू ल्याउनु भएको हो।
विचारहरू राखे
तर यसलाई चाहिँ कृष्णको गीतासँग अथवा कृष्णले दिएका सन्देशसँग तुलना गर्न मिल्दैन। तर त्यो कृष्णका सन्देशको प्रभाव चाहिँ पछिल्ला राजनीतिज्ञहरूमा चाहिँ, दार्शनिकहरूसँग छ, प्रशस्त छ ती कुराहरू चाहिँ।
दार्शनिकहरूसँग
किनभने एरिस्टोटलमा पनि त्यो कुरा छ, तपाईँको चाहिँ यो कार्ल मार्क्सहरूमा पनि छ अथवा अरूमा पनि छ, कुनै न कुनै रूपमा चाहिँ प्रत्यक्ष परोक्ष रूपमा त्यसको प्रभाव चाहिँ छ।
कुनै न कुनै रूपमा छ,
तर हामीले चाहिँ हाम्रो धर्म, हाम्रो संस्कृतिलाई सनातन मान्छौँ, यो परम्परागत चलेको मान्छौँ र अहिलेसम्मको अध्ययन इतिहासले पनि सर्वाधिक पुरानो ग्रन्थ ऋग्वेदलाई मानेको अवस्थामा र त्यही वैदिक साहित्यकै एक किसिमको दार्शनिक व्याख्या चाहिँ गीतामा, उपनिषदहरूमा भएको सन्दर्भले हाम्रो रचनाहरू चाहिँ, हाम्रा यी ग्रन्थहरू चाहिँ पुराना हुन् र यिनकै अनुसरण चाहिँ अन्य व्यक्तिले, किनभने अरू अरू दर्शनहरू त तपाईँले 1500 वर्षको यतापट्टि आएर सबै अरू अरू धर्महरू अरू विकसित भएको
तर त्यति बेला रचिएका त्यो साहित्यिक ग्रन्थहरू पनि कति अहिलेसम्म पनि सान्दर्भिक रहेछ त भन्ने।
कलात्मक हो, त्यो हो, त्यो कालजयी कृति भन्छौँ हामी, हो नि।
ऋग्वेद, अब भागवत गीता, महाभारत होइन, महाभारतमा त सिङ्गो भगवत गीता होइन, अब तपाईँको चाहिँ महाभारत लगायतका जति पनि ग्रन्थहरू छ ती त त्यति बेला रचना गरिएको भनेर हामी मानिआएका छौँ होइन।
भगवद् गीता, भगवद् गीता, हजुर हजुर, त्यति बेला गरेको हो
तर त्यसको सन्दर्भ आजसम्म पनि महाभारतकै कुरा गर्ने हो भनेदेखि पारिवारिक कलह, राजनीतिक कुराहरू,
आजसम्म हो, यही हो कालजयी कृति। किन भन्दाखेरि महाभारतमा लेखिएको पनि के छ भन्दा, महाभारतले के भन्छ भन्दाखेरि जुन कुरा महाभारतमा छ त्यो समाजमा पनि छ, जुन कुरा महाभारतमा छैन त्यो बाहिर पनि छैन भन्ने किसिमको त्यहाँ सङ्केत छ। त्यति धेरै कुराहरू तपाईँको जीवन पद्धतिले त्यहाँ सिकाइएको छ, विज्ञान छ, कला छ, संस्कृति छ, इतिहास छ, भूगर्भ छ, हरेक कुराहरू त्यहाँ छन्, होइन? त्यसले गर्दाखेरि त्यो महाभारत त एउटा विशाल फाँट हो, फराकिलो क्षेत्र हो, त्यसको आफ्नै एउटा महिमा छ।
हजुर हजुर थप चर्चा गर्नेछौँ, तर एकैछिनको ब्रेकपछि हामी ब्रेकपछि आउँछौँ।
हजुर,
ब्रेकपछि पुनः स्वागत छ। आज हामीसँग हुनुहुन्छ प्रोफेसर डाक्टर भागवत ढकाल। पुनः स्वागत छ प्रोफेसर यहाँलाई।
हजुर हस्, धन्यवाद।
प्रोफेसर, अब यो हामीले यसरी चर्चा गरिरहँदाखेरि भगवान् श्री कृष्णलाई अर्को के पनि भनिन्छ भन्दा नि, उनले चाहेर पनि द्वन्द्व रोक्न सकेनन् एक। अर्को कुरा के भनेदेखि उनी चाहिँ छल गर्न सिपालु छन्, चाहे कर्णलाई वध गर्ने बेलामा होस् अथवा चाहिँ उनले ज्ञानको पट्टी पढाए कि होइन, छल गरेर ज्ञानका पट्टी पढाए, किनभने युद्धको त नियम थियो नि तपाईँको चाहिँ निशस्त्रलाई हत्या गर्न पाइँदैन भनेर होइन, तर गरिदिए त्यही। त्यस्तै गरेर चाहिँ तपाईँको चाहिँ यता अश्वत्थामाको बुवालाई मृत्यु गर्ने बेलामा पनि हात्तीको कुरा गरेर चाहिँ त्यहाँ चाहिँ छलै गरे। यतातिर तपाईँको चाहिँ भीष्म पितामहलाई पनि त्यसरी नै बाणको शैयामा चाहिँ सुताइदिए। अनि त्यस्तै गरी तपाईँको चाहिँ रात्रि भइसकेपछि चाहिँ सूर्यास्त भइसकेपछि तपाईँको युद्ध गर्न पाइँदैन भन्ने नीति विपरीत गएर चाहिँ क्षणिक रूपमा चाहिँ उनको शक्तिले सूर्यलाई ढाकिदिएर अनि त्यसपछि चाहिँ युद्ध समाप्त भएको सङ्केत गरेर त्यहाँ फेरि उनले चाहिँ अर्को प्रहार गर्न लाए। यी यावत चिज छन् जसको कारणले गर्दाखेरि चाहिँ कृष्ण चाहिँ छलै गरेका हुन्। उनी पाण्डवप्रति नै विगतदेखि नै थिए, त्यही कारणले गर्दाखेरि चाहिँ उनले कौरवलाई साथ दिएनन्। अनि इतिहास भन्ने कुरा त तपाईँको त जसले जित्छ उसकै पक्षमा चाहिँ लेखिन्छ भन्ने एउटा किसिमको विचार पनि छ।
विजेता उसको लेखिन्छ।
यसलाई अलिकति विचार गरौँ न।
होइन, बडो आलोचनात्मक तर महत्त्वपूर्ण प्रश्न गर्नुभयो। वास्तवमा कृष्ण छली हुन् अथवा के हुन् त्यो पाटोबाट चाहिँ, किनभने उनले गरेका कतिपय प्रसङ्गहरू हामी चाहिँ किनभने ईश्वरका रूपमा उनलाई हृदयमा राखेका छौँ, हाम्रो त्यो श्रद्धाभाव हो, त्यस कारणले उनीबाट पनि गल्ती हुन्छ र भन्ने हामीलाई त्यो लाग्छ। तर युद्ध मैदानमा ओर्लिसकेपछि र युद्धको जुन पृष्ठभूमि तयार भएको थियो हिजैका दिनदेखि, चाहे त्यो उनीहरू पाण्डवहरू बसेको ठाउँमा आग लगाउने कुरा होस् अथवा विष खुवाउने कुरा होस् अथवा अरू पाण्डवहरूलाई अपमानित गर्ने कुरा होस् अथवा चिरहरणका प्रसङ्गहरू हुन्, पटक पटकका ती अपमानहरू, ती व्यथाहरू, ती खराब प्रवृत्तिहरू चाहिँ बढ्दै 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 उम्लिँदै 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 आएको अवस्था थियो। र त्यसपछि चाहिँ 12 वर्ष वनवास बसिसकेर 1 वर्ष गुप्तवास बसिसकेपछि पनि पुनः राज्यमा फर्किनका लागि 5 गाउँ मात्रै देऊ न भनेर भन्दाखेरि पनि एउटा तृण बराबर पनि एउटा सानो टुक्रा बराबर पनि दिन सकिँदैन भन्ने किसिमको त्यो अहङ्कार मैले अघि पनि अलिकति सङ्केत गरेका थिएँ।
रौँ बराबर
दुर्योधनको जुन अहङ्कार थियो, अहङ्कार, घमण्ड, ईर्ष्या, द्वेषको त्यो प्रतीक बनेर त्यो पाटो उम्लिँदै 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 त्यहाँ गएको हो। र कृष्णले चाहिँ किन भन्दाखेरि थुप्रै त्रुटि कमजोरीहरू, जसरी अभिमन्युलाई पनि त घेरामा हालेर निहत्थालाई धेरैजना योद्धाहरू मिलेर, युद्धको नियमले त त्यो भन्दैन, एउटा योद्धासँग एउटा मात्रै लड्ने, घोडसवार हो भने घोडसवारसँग मात्रै, हात्ती सवार हो भने हात्ती सवार, त्यो थियो नियम त। तर नियमहरू पटक पटक तोडिएको सन्दर्भमा कृष्णबाट पनि तोडिएको देखिन्छ। तर उनले चाहिँ त्यो तोडिएको त त्यतिखेर पनि थियो जतिखेर उनले चाहिँ भीष्म पितालाई महालाई नै चक्र उठाउन पनि खोजेका थिए, तर उनी झसङ्ग भए, किनभने उनी वचनले प्रतिबद्ध थिए, मैले चाहिँ हतियार उठाउने छैन, म सारथीको भूमिकामा। तर त्यो सारथी चाहिँ अत्यन्त चलाख, अत्यन्त, किनभने त्यो नेतृत्वकर्ता नै उनी थिए। त्यो सत्यको पक्ष, न्यायको पक्ष र इमानको पक्षको प्रतिनिधित्व चाहिँ पाण्डव पक्षले गरेको हुँदा कतिपय प्रसङ्गहरूमा तपाईँले अघि भने जस्तै कर्णलाई मार्ने, कर्णले पनि जुन अस्त्र प्रहार गरेका थिए अथवा त्यो नागपास सहितको, त्यो त उनले हान्न नहुने अस्त्र थियो, तर उनले पनि प्रहार गरे। कृष्णले त्यतिखेर 4 इन्च अथवा 6 इन्च कति रथ चाहिँ जमिन मुनि गाडेर अर्जुनलाई बचाएको प्रसङ्ग छ। त्यसले गर्दाखेरि युद्धमा र प्रेममा जे पनि जायज हुन्छ भन्ने अहिले हामीले त्यसैबाट सिकेको हुनलाई होइन।
हो,
त्यसले गर्दाखेरि युद्धमा त्यो गलत प्रवृत्तिलाई प्रोत्साहन दिनु थिएन, त्यसको अन्त्य गर्नु थियो, त्यसका लागि नै उनको जन्म भएको थियो। त्यसैले कतिपय प्रसङ्गहरूमा कृष्ण वास्तवमै छली हुन् कि यिनले गलत गरे कि भन्ने लाग्छ। त्यो चाहिँ महाभारतको सफलता यही हो, किन भन्दाखेरि सबै पात्रप्रति उत्तिकै समवेदना जगाउन, उत्तिकै सम्मान जगाउन सक्षम छ। किनभने यहाँ कर्णप्रति पनि मान्छेको उत्तिकै लगाव छ, त्यसै गरी दुर्योधनको पनि एकनिष्ठा लागेपछि लाग्यो लाग्यो ऊ चाहिँ निरन्तर लाग्ने, उसको पनि एउटा आफ्नो व्यक्तित्व छ, त्यो छँदैछ। त्यसै गरी यतातिर पाण्डवहरूका त आफ्ना विशेषताहरू छँदैछन्, यिनीहरूलाई धेरै कुराहरू थाहा थियो, भविष्यवेत्ता समेत सँगै आफ्नै भाइ थिए, त्यो अवस्थाबाट उनीहरू चाहिँ अगाडि बढिरहेको अवस्था थियो। कृष्णलाई रोज्ने नरोजेर नारायणी सेना रोज्ने हुन् दुर्योधन त, अब त्यो किसिमको परिस्थिति थियो। त्यताबाट जे होस् परिस्थिति सेना रोज्ने परिस्थिति बनाइयो।
त्यो पनि परिस्थिति बनाइयो, नारायणी सेना रोज्ने परिस्थिति बनाइयो।
तर पनि के रहेछ भन्दा त्यसबाट के देखिन्छ भन्दा युद्ध, हतियार, मानव सङ्ख्या, भन्दा विचार, चेतना र तात्कालिक हजुर
चाकडी नै मूल रहेछ भनेर भन्दा के हुन्छ? चाकडी नै चाहिँ मूल रहेछ। अब जस्तै नारायणी सेनाको तपाईँले कुरा गर्नु होइन, नारायणी सेना सेलेक्ट गर्ने कुरामा पनि दुर्योधन टाउकोतिर बसेका हुन्छन्, यता अर्जुन चाहिँ तपाईँको खुट्टातिर बसेका हुन्छन् होइन।
बसेका हुन्छन्, हो।
खुट्टातिर बस्नेलाई हामी चाकडीको रूपमा चाहिँ बुझ्छौँ अहिलेको भाषामा होइन।
हजुर हजुर।
त्यसले गर्दा जसले चाकडी गर्छ उसको पक्षमा चाहिँ गयो भन्दा के हुन्छ?
चाकडी नभनौँ यो शब्द, अलिकति सम्मान र भेटघाट भनौँ न, यसलाई चाहिँ अलिकति व्यवस्थित शब्दमै प्रयोग गरौँ हामीले होइन। त्यो चलन त परम्परादेखि नै थियो, त्यही कुरा त सिकाइ हुँदैछ अहिले पनि हाम्रो शासन व्यवस्थामा। किन भन्दाखेरि हामीले अहिले पनि आफूलाई राजा ठाने, राजा फाल्यौँ तर राजा छन् भन्छौँ नि त, कारण त त्यही हो, किनभने प्रवृत्ति त गएको छैन, हामीले त्यही देखेका छौँ, त्यही सिकेका छौँ, त्यही अनुसरण चाहिँ भइरहेको सन्दर्भ छ। तर पनि जे होस्, यो महाभारत र कृष्णको जन्म जुन उद्देश्यका लागि भएको थियो त्यो उद्देश्य पूर्तिकै बाटोमा अघि बढेको हो खास होइन। सहानुभूति, हजुर, भगवद् गीता यो चाहिँ हजुर
गीताले नि, भगवद् गीताले युद्ध गर्न सिकाउँछ कि भगवद् गीता अथवा महाभारत चाहिँ शान्तिको सन्देश हो?
कर्म गर्न सिकाउँछ, तर कर्म यस्तो गर्दै जाऊ कि त्यो कर्मले तिमी निष्क्रिय बन्ने होइन। तिमीलाई कसैले कर्म गर गर भनेर भन्ने, तर कसैले कसैले होइन, त्यही त, कसैले थप्पड हान्छ।
युद्ध गर्न ललकार छ भन्दा के हुन्छ? किनभने नि त्यहाँ त अर्जुनले त लगभग लगभग युद्ध त्यागिसकेको अवस्था हो नि त। त्यसमा भगवद् गीता ल्याएर चाहिँ उनले चाहिँ होइन आफ्नोसँग पनि लड्दा हुन्छ, फलानासँग पनि लड्दा हुन्छ, झिस्कानासँग पनि लड्दा हुन्छ भनेर चाहिँ त्यो एउटा त्यस्तो किसिमको माहौल चाहिँ त्यहाँ खडा भयो कि। त्यही भएर यो शान्ति सन्देश हो कि युद्ध गर्न ललकार्ने चाहिँ चिज हो यो?
हो, त्यो होइन, तत्कालीन समाजको परिवेशको परिस्थितिको उपज हो युद्ध। युद्ध भनेको अन्तिम क्षणमा भएको अवस्था हो। युद्ध क्षेत्रमा गएर मैले अब हतियार उठाउँदिनँ भन्नु चाहिँ त्यो अर्जुनको त्यतिखेरको कायरता नै थियो। त्यसलाई जगाउने काम, उनीभित्रको जगाउने काम, किनभने युद्धमा गइसकेपछि र राष्ट्रका लागि लड्ने भनेर अगाडि बढिसकेको सेनाले, सिपाहीले कसैको अनुहारमा आफ्नो मान्छे देख्छ, कसैको क्षेत्रमा आफ्नो भूगोल देख्छ, के देख्छ भने त त्यो उसले कर्ममा तल्लीन हुन सक्दैन, लाग्न सक्दैन। तर त्यो पृष्ठभूमि कसरी तयार हुँदै गयो त त्यहाँसम्म? युद्ध त त्यस दिन त अब त अपरिहार्य भइसकेको अवस्था हो। त्यसभन्दा अगाडि नै भएका प्रयासहरू, कैयन प्रयासहरूमा चाहिँ कृष्ण स्वयं अपमानित हुनु परेको छ, लज्जित हुनु परेको छ। कृष्ण यो ग्वालालाई लगेर बन्दी बनाऊ थुन भनेर दुर्योधनले दुःख दिएका छन्, सताएको प्रसङ्गहरू छन्। त्यो प्रसङ्गबाट चिर्दै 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 थोरै देऊ नि त यी पाँच भाइ कतै बसुन् भन्ने सन्दर्भ थियो। तर पनि त्यो पापको घडा चाहिँ अब भरिएको अवस्था, अथवा त्यो जुन उद्देश्यका लागि कृष्णको जन्म भएको थियो उनको चाहिँ अब अन्तिम अन्तिम यात्राको परिस्थिति पनि थियो। र त्यो चाहिँ आजको समाजसम्म, त्यो त द्वापर युगीन घटना हुन्, आजको समाजसम्म ती घटनाले चाहिँ युग जीवनमा प्रभाव पार्दै आएका छन्। त्यसको आज पनि युद्ध के हो, युद्धले कति क्षति हुन्छ, युद्धभन्दा अगाडि गर्नुपर्ने कूटनीतिक प्रयासहरू के के हुन्, शान्ति प्रस्तावहरू कसरी लानुपर्छ, शान्तिदूतको कर्तव्य के हो, युद्धका नियमहरू के कस्ता हुन्छन्, युद्धले के कति क्षति गर्छ, आफ्नो र पराईको अनुहार कसरी चिन्दैन, यी यावत कुराहरू त आज पनि हामीले सिक्नुपर्ने। अथवा विश्वयुद्धका अघि तपाईँले पृष्ठभूमिमा पनि भन्नुभएको थियो, विश्व आज युद्धमा, चाहे त्यो इजरायल र प्यालेस्टाइन होस् अथवा रुस र युक्रेन होस् अथवा अरू देशहरूका हुन्, त्यो युद्धको विभीषिका चाहिँ समाधान होइन।
हो नि।
समाधान चाहिँ वार्ता नै हो, संवाद नै हो, कूटनीति नै हो। तर कूटनीति पनि एउटा निश्चित चरण हुन्छ, निश्चित लक्ष्य अथवा निश्चित एउटा बिन्दु हुन्छ। त्यो बिन्दु पार भइसकेपछि चाहिँ यो कूटनीतिले, वार्ताले, संवादले होइन, सुन्दैन जसले, सुनवाई हुँदैन, त्यसको महत्त्व बुझ्दैनन्, त्यसपछि चाहिँ हतियार उठाउनै पर्ने हुनसक्छ। त्यो अवस्थाको युद्ध चाहिँ राष्ट्रका लागि, राज्यका लागि, समाजको युग परिवर्तनका लागि, किनभने त्यसपछि त युग पनि परिवर्तन भयो, द्वापरपछि त्रेता युग आयो, किनभने युग परिवर्तनको दोसाँधमा भएको त्यो युद्ध हो। त्यसैले युगीन व्यथालाई समाप्त गरेर नयाँ पुनर्जन्मका लागि पुराना अवशेषहरू, पुराना पातहरू झरेर जानु आवश्यक थियो, त्यस कारणले पनि भएको हो।
तपाईँले अघि विराट स्वरूपको कुरा गर्नुभयो, विराट स्वरूप अब पटक पटक आउँछ यो विषय होइन, यसबाट चाहिँ भगवान् श्रीकृष्णले के देखाउन खोजेका हुन्?
हो हजुर, व्यक्तिभित्रै सबै कुरा छ होइन। जसरी यो हाम्रो शरीरभित्र पञ्चतत्त्व भन्छौँ हामीले झट्ट हेर्दा, तर यसमा पृथ्वी छ, जल, तेज, वायु, आकाश मिलेर यो शरीर बनेको छ जसरी, त्यसै गरी यही शरीरभित्र नै ईश्वर पनि यहीँ छ, दानव पनि यहीँ छ होइन, राम पनि यहीँ छन्, रावण पनि यहीँ छन् होइन, कृष्ण पनि यहीँ छन्, कंस पनि यहीँ छन् होइन, देवी पनि यहीँ छन्, देवीका चण्डमुण्डहरू पनि यहीँ होलान्। त्यस किसिमको जुन प्रवृत्ति हो त्यसलाई देखाउने, तिमीले चाहिँ अर्कातिर नहेर आफूभित्र हेर, आफ्नो मनलाई चिन, आफूभित्रै ईश्वर छ, आफूभित्रै ब्रह्म छ, सत्य छ, त्यो कुरा देखाउनका लागि उहाँले विराट स्वरूप देखाउनु भएको हो। किनभने म बाहिर होइन, कृष्णात् परम किमपि तत्त्वमहं नजाने भन्छ कि शास्त्रले, कृष्णभन्दा पर केही पनि छैन है, ल हेर भनेर उहाँले चाहिँ सारा विश्व ब्रह्माण्ड अन्तरिक्ष पृथ्वी सारा चाहिँ आफूभित्र देखाइदिनु भयो। भनाइको तात्पर्य के हो भन्दा एउटा मान्छेभित्र नै धेरै कुरा अटेका छन्, हुन्छन्। खालि विचारको संवाहक मात्रै होइन, हामीभित्र चाहिँ यो प्रकृति अटेको छ, अडेको छ, यसका गुणदोषहरू हामीभित्र छन्, यसको तातो चिसोको मात्रा सबै कुरा हामीभित्र छ। त्यो कुरा देखाउनको लागि र विविधताभित्रको एकता देखाउनका लागि उहाँले त्यो विराट स्वरूप देखाउनु भएको हो।
कृष्ण आफ्नै जीवन पनि जन्मदेखि उनको मृत्युसम्म नै उनको जीवन सङ्घर्षपूर्ण नै रह्यो है।
हजुर,
चाहे उनले राधालाई परित्याग गरेकोदेखि लिएर सुदामासँगको बिछोडदेखि लिएर तपाईँको यतिसम्म कि अन्तिममा मृत्यु हुने बेलामा चाहिँ तपाईँको खुट्टामा गएर तीर लागेरको मृत्यु हुनेसम्मको होइन।
एकदम एकदम हो, लागेर हो हो हो
यसले चाहिँ मानव जीवन जोसुकै होस्, यहाँ आइसकेपछि आफूले गर्नुपर्ने भागभोग भोग्नै पर्छ भन्ने सन्देश चाहिँ दिन्छ है।
हो, भोग्नै पर्छ, दिन्छ एकदम। किनभने हामी यहाँ जन्मेकै हाम्रा कर्महरू बाँकी छन्, हामीले गर्नुपर्ने कर्तव्य छ। गीतामा उहाँले भन्नु पनि भएको छ, जातस्य हि ध्रुवो मृत्यु ध्रुवम जन्म मृतस्य च तस्माद् अपरिहार्यर्थे न तं शोचितुमर्हसि। जो प्राणी जन्मिन्छ त्यसको मृत्यु अवश्यम्भावी छ। त्यसैले जन्म र मृत्युको शोकमा तिमी बस्दै नबस, त्यो चिन्ता तिमीले छोड, तिमी आफ्ना कर्महरू, लक्ष्यहरू, गन्तव्यहरू, आफ्ना उद्देश्यहरूलाई अगाडि बढाऊ। सकभर आफ्ना कर्महरू अगाडि बढाउँदाखेरि आफूले हात हल्लाएर हिँड्न पाइन्छ, तर अर्काको नाकमा गएर लाग्ने गरी हल्लाउनु पाइँदैन। आफ्नो स्वतन्त्रता प्रयोग गर, तर अर्काको अहित हुने गरी नगर। आफ्नो परोपकारी भावना, आफूभित्रको सद्भाव, आफूभित्रको दया करुणालाई अगाडि सारेर तिमी असल मान्छेका रूपमा आफ्ना गतिविधिहरू अगाडि बढाऊ र जीवनलाई सार्थक बनाऊ, जीवनलाई लोभलाग्दो बनाऊ, जीवन चाहिँ उदाहरणीय अनुकरणीय बनोस्, अर्काले पनि भोलि चारजनाले सम्झियोस् होइन। जिउँदाको जन्ती मर्दाको मलामी भन्छौँ नि, त्यो मलामी धेरै बनुन्, त्यस्ता कर्म गर भनेर त्यो सिकाइरहनु भएको छ प्रत्येक पल पलमा, प्रत्येक सन्देशमा होइन। मान्छेभित्र मान्छेलाई निराशा बनाउने, कुण्ठा दिने होइन, केही छैन, मरेर जाने हो, चुप्प लाग, यस किसिमको होइन। यसले त एकदम ऊर्जा दिन्छ। युद्धमा जाने सिपाहीलाई अहिले पनि गीताको तालिम, गीताको ट्रेनिङहरू, गीताका प्रवचनहरू गराउने चलन छ होइन। त्यसबाट चाहिँ व्यक्तिमा एउटा ऊर्जा आउँछ, आफूलाई चिन्ने
त्यो ऊर्जा आउँछ अथवा चाहिँ जीवन भनेको केही पनि होइन भनेर पनि पारिदिन्छ।
होइन, आफू हो
किनभने कतिको बुझाइ त्यो पनि छ नि होइन, जीवन भनेको त केही पनि रहेछ नि, रहन्छ, यो त भगवान्बाट सुरु हो, भगवान्मै गएर अन्त्य हो भन्ने पनि एउटा चाहिँ जमात छ।
त्यस्ता होइन। त्यो चाहिँ के भने भगवान् बन्ने बाटोमा लाग्नका लागि ती केही लाछीहरू पनि हुन्छन्, केही अब आत्महत्या पनि गरेर जान्छन्, अब तिनको त हामी कुरा गर्न सक्दैनौँ। तर अधिकांशले सकारात्मक चेतना नै लिन्छन्, किन भन्दाखेरि गर्नुपर्ने रहेछ, जुझ्नुपर्ने रहेछ। कृष्ण स्वयं भगवान् भएर त सडकमा ओर्लिएर सुख दुःख भोगेर आटो मसिनो पिठो खाएर सङ्घर्ष गर्यो भने हामी त मान्छे हौँ, हामी पनि गर्नु सक्छौँ, गर्नुपर्छ। त्यो चेतना चाहिँ बढी पाइन्छ जस्तो मलाई चाहिँ, म चाहिँ त्यो कोणबाट हेर्छु यसलाई।
यो भक्तिसँग जोडिरहँदाखेरि कृष्ण नै हो मोक्षको चाहिँ एउटा बिन्दु भन्ने कुराहरू पनि आउँछ।
बिन्दु भनेर हो,
उनको भक्ति गर्यो भनेदेखि चाहिँ सारा पाप चाहिँ नाश भएर चाहिँ जोडिन्छ भन्ने कुराहरू छ।
नाश हुन्छ हो हो। किन भन्दाखेरि कृष्ण स्वयं नाम पनि त्यस्तो मानिन्छ र कृष्णका लीलाहरूमा कृष्णलाई एकचोटि कृष्णले एउटा घटना पनि भएको सन्दर्भ आउँछ।
अब छोटकरीमा जाउँ, हामी चाहिँ समाप्त गर्दै जाउँ।
ए हो, ए ल ठिक छ। त्यसो भने कृष्ण लीला अथवा कृष्णलाई भक्ति मार्गका रूपमा लिने त के हो भन्दाखेरि उहाँ चाहिँ कैयन दुःख सागरका निवारक हुनुहुन्छ। त्यस्ता व्यक्तित्व जो छोटो समयमा सन्तुष्ट हुन सक्नुहुन्छ, सबै भक्तहरूलाई कल्याण गर्ने स्वभावका हुनुहुन्छ। त्यस कारणले उहाँको भजन कीर्तन कलिकालका लागि चाहिँ यो अति उपयुक्त मानिएको छ। किनभने अहिलेको मान्छेलाई धेरै ध्यान तप गर्ने जप गर्ने धेरै फुर्सद छैन, तर छोटो समयमा सन्तुष्ट हुने, छोटो समयमा प्रतिफल दिने, आफ्ना भक्तहरूको संरक्षण गर्ने त्यो सामर्थ्य चाहिँ नारायणमा, कृष्णमा छ भन्ने त्यो मान्यता।
ओ भगवान् श्रीकृष्णले दिनुभएको भगवद् गीता जुन छ, भगवद् गीता धर्मग्रन्थ हो अथवा चाहिँ दर्शन हो, छोटो रूपमा?
यसलाई त मूलतः धर्मको जगबाट निश्रित दर्शन हो, आध्यात्मको जगबाट निश्रित अध्यात्म मिश्रित दर्शन हो।
हुन्छ प्रोफेसर, हाम्रो स्टुडियोमा आइदिनु भयो, आफ्नो विचार राखिदिनु भयो, धन्यवाद यहाँलाई।
हजुर, धेरै धेरै धन्यवाद तपाईँहरूलाई पनि यो अवसर दिनुभयो, यो इस्यु अफ the day प्रोग्राममा बोल्ने अवसर पाइयो।
हस् हस् जी, हस्, धन्यवाद, धन्यवाद।
धन्यवाद।
दर्शकहरू हेर्दै रहनुहोला न्यूज 24 टेलिभिजन। नमस्कार।